हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। तपाईँहरूलाई आज क्यालिस्थेनिक्सको यस्तो एउटा मुभ सिकाउन गइरहेको छु, एडभान्स मुभ। त्यो हो आजको front lever. How to start the calisthenics. म सिएलथेनिक्स, म आज तपाईँहरूलाई फ्रन्ट लिभर सिकाउनेछु। Subscribe my YouTube channel. Let's begin the video. Front लिभरको तपाईँलाई बेसिक सिक्नुभन्दा चाहिँ तपाईँलाई पुलअप इम्पोर्टेन्ट हुनेछ। पुलअप चाहिँ तपाईँलाई 10देखि 15 रेप्स गर्नुपर्ने हुन्छ, जो कि फुल न कि त यहाँ आउँछ। पुलअप भनेको तपाईँलाई चाहिँ कहाँसम्म हुन्छ भन्दाखेरि चाहिँ फुल माथि चिनअप यहाँसम्म आउनु पर्यो, 10देखि 15 रेप्स। तपाईँको पुलअप सँगसँगै बेसिक भनेको कोर स्ट्रेन्थ पनि हुनुपर्छ। कोर स्ट्रेन्थको लागि त तपाईँले नि रेजेस, जो कि यो हुनुपर्ने छ 15देखि 20 रेप। कोर स्ट्रेन्थ बढाउनुको अगाडि चाहिँ फेरि तपाईँले एलसेट होल्ड पनि तपाईँले गर्नुपर्ने हुन्छ, जो कि 20 second to 30 second. Okay, त्यहाँपछि तपाईँले यति गर्नु सक्नुभयो भने चाहिँ तपाईँले अब चाहिँ पर्फेक्ट हुन्छ कि फ्रन्ट लिभर स्टार्ट कसरी गर्ने। तपाईँको अब हुनेछ फ्रन्ट लिभरको बेसिक स्टेप भनेको चाहिँ तपाईँको ग्रिप हुनेछ। ग्रिपलाई चाहिँ तपाईँको मुनि बारभन्दा मुनि यो थमलाई राख्ने र ग्रिप एकदम बलियो हुनु पर्यो र हात चाहिँ तपाईँको फुल डाउन अनि चेस्टलाई इङ्गेज गर्नुपर्छ, जो कि चेस्ट अनि कोरलाई पनि टाइट अनि माथि यो निलाई चाहिँ आफ्नो चेस्टमा लगेर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँको कति सेकेन्ड भन्दा 15देखि 20 सेकेन्ड होल्ड गर्नुपर्ने हुन्छ है। यो चाहिँ एकदम बेसिक फ्रन्ट लिभरमा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको यही हो। तपाईँले फ्रन्ट लिभर टक होल्ड गर्नु सक्नुभएको छैन भने चाहिँ तपाईँले फ्रन्ट लिभर टक रेजेस गर्नुपर्ने हुन्छ, जो कि यो प्रकार रहेको छ है। तपाईँले यो हान्नुपर्नेछ, 15देखि 10 ऱ्याप्स हान्नुपर्छ। तपाईँले बेसिक त्यही हान्नुभयो भने चाहिँ तपाईँको कोर स्ट्रेन्थ र टक होल्ड चाहिँ एकदम इम्पोर्टेन्ट अनि ट्रेन्ड हुँदै जानेछ।
तपाईँले हरेक मुभ सिकेपछि तपाईँले टक होल्ड पछि एडभान्स टक के यो हुन्छ। यो भइसकेपछि चाहिँ तपाईँले यसलाई पर्फेक्ट गर्नु चाहिँ एकदमै जरुरी हुनेछ ल। त्यसपछि तपाईँको हाफ लेग आउँछ। हाफ लेग भन्दाखेरि वान लेग, जो कि यो स्टाइलमा होइन कि एकदम स्ट्रेट अनि कोरलाई टाइट। यतिको टाइट गरिसकेपछि तपाईँले हल्का चेन्ज पनि गर्न सक्नुहुनेछ। यो स्टाइलमा चेन्ज गर्नुभयो, कोर एकदम इन्गेज गर्ने है। अनि यसमा नै आउँछ तपाईँको स्ट्राडल हाफ लेग। त्यहाँबाट हाफ लेग गर्नु भइसकेपछि चाहिँ एकदमै कोर हेभी टाइट हुँदै जान्छ। स्ट्राडलमा आइपुग्नुहुन्छ। स्ट्राडल एकदम इम्पोर्टेन्ट यस्तो मुभ हो कि तपाईँले एकदम गर्नु जरुरी नै हुन्छ। तपाईँ यो गरिसकेपछि तपाईँको स्ट्राडल होल्ड, स्ट्राडल यस्तो मुभ गरिसकेपछि तपाईँको एकदम नेगेटिभ गर्नु जरुरी छ। फुल लेगमा तपाईँले नेगेटिभ र तपाईँले प्रेस गर्नु सक्नुभयो भने चाहिँ एकदमै कोर स्ट्रेन्थ तपाईँको एकदमै स्कापुलादेखि हरेक पार्ट्समा तपाईँको लाग्नेछ र स्पेसली कोर स्ट्रेन्थ निक्लिन्छ र फ्रन्ट लिभरमा हेभी हेल्प हुन्छ नेगेटिभ आउँदाखेरि एकदम स्लोमा। फाइनली अब कम्प्लिट हुनेछ हाम्रो एकदम special move front lever. Let's go. तपाईँले यो यति मुभ गर्नुभयो भने चाहिँ एकदम फ्रन्ट लिभर चाहिँ यसरी होल्ड हुने।
फ्रन्ट लिभर चाहिँ जस्तो छ त्यस्तै गर्नु मिल्दैन, जो कि फ्रन्ट लिभरलाई चाहिँ पहिला बेसिकदेखि एडभान्ससम्म जानुपर्ने हुन्छ। तपाईँले पहिला बेसिक गर्नुहोस्, त्यसपछि तपाईँले एडभान्ससम्म, एकैचोटि एडभान्स कसैले पनि गर्न सक्दैन क्या। तपाईँले पहिला बेसिक स्टार्ट गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँ एडभान्ससम्म पुग्न सक्नुहुनेछ। फ्रन्ट लिभर चाहिँ पहिला बेसिकदेखि एडभान्ससम्म चाहिँ तपाईँले स्किल्स गर्नुपर्ने हुन्छ। Let's go. Thank you for watching my videos. Subscribe my YouTube channel. Let's go.